4 इयर्स BBS first इयरको रिटोटलिङको रिजल्ट आइसकेको छ। 2078 सालमा दिनुहुने, त्यसै गरी 79 सालमा दिनुहुने रेगुलरको पार्सियलको सम्पूर्णको 4 इयर्स BBS तर्फको फर्स्ट इयरको चाहिँ रिटोटलिङको रिजल्ट आइसकेको छ। तपाईँहरू यहाँ स्क्रिनमा देखिरहनु भएको छ। जो जो साथीहरूको यहाँ सिम्बल नम्बर र तपाईँले गर्नुभएको सब्जेक्टको यहाँ तपाईँको नाम छ, तपाईँको मार्क्स चेन्ज भएको छ, उहाँहरूको चाहिँ मार्क्स चेन्ज भएको छ। जो जो साथीहरूले रिटोटलिङ पनि गर्नुभएको थियो उहाँहरूको चाहिँ यहाँ सिम्बल नम्बर छैन भने उहाँहरूको चाहिँ चेन्ज भएन, यानि कि कन्स्ट्यान्ट भयो, तपाईँको मार्क्स चेन्ज भएन भनेर बुझ्न सक्नुहुन्छ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ भिडियोमा तपाईँले मैले देखाइरहेको छु, स्क्रिनमा हेर्नुहोला। तपाईँको यहाँ जो जो साथीहरूको चाहिँ सिम्बल नम्बर छ BBS first इयरको, जो जो साथीहरूले चाहिँ रिटोटलिङ गर्नुभएको थियो उहाँहरूको निकै नै राम्रो राम्रो मार्क्सहरू पनि आएको छ। तपाईँहरूको यहाँ तपाईँको मार्क्स चेन्ज भएको छ। तपाईँहरू यहाँ मार्क्स चेन्ज भएको कारणले गर्दाखेरि जो जो साथीहरूको 35 भन्दा माथि मार्क्स आएको छ उहाँहरूको पास हुनुहुन्छ। जो जो साथीहरूको 35 भन्दा तल आएको छ फेल हुनुभएको होला सम्भवतः। यहाँनिर चेन्ज हुने सम्पूर्ण साथीहरूको जो जो हुन्छ, जो जो साथीहरूले रिटोटलिङ गर्नुभयो BBS first इयरको 2078-79 को उहाँहरूको सम्पूर्णको चाहिँ एकमुष्ट रूपमा रिटोटलिङको रिजल्ट आइसकेको छ। तपाईँहरूले चाहिँ तपाईँहरूको आफ्नो चाहिँ किन आएन, यहाँ मेरो त सिम्बल नम्बर छैन त सर भन्नुहुन्छ क्या। यो कुरा चाहिँ तपाईँले मेन हो यो भिडियोको, अथवा तपाईँले कुनै पनि शङ्का आएको कुनै पनि फ्याकल्टीको ट्युको होस् अथवा 10 क्लास 12 क्लास होस्, जुनसुकै क्लास भए पनि तपाईँलाई आफ्नो आफ्नो मार्क्स चित्त बुझेन भने रिटोटलिङ गर्न पाउनुहुन्छ। रिटोटलिङ गर्दाखेरि तपाईँको आफ्नो यहाँ रिजल्ट आउँदा पनि तपाईँको आफ्नो सिम्बल नम्बर छैन भने बुझ्नुहोला तपाईँको मार्क्स चेन्ज नभएर चाहिँ तपाईँको कन्स्ट्यान्ट भएर चाहिँ तपाईँको यहाँ नदेखाएको। यदि तपाईँको चेन्ज हुन्थ्यो भने चाहिँ यहाँ तपाईँको आफ्नो सिम्बल नम्बर र चेन्ज भएको मार्क्सहरू आउँथ्यो भनेर बुझ्नुहोला। चेन्ज भएन भने तपाईँको जतिको त्यति आएको, यानि कि फेरि फेल भएर गर्नुभएको थियो भने फेलै हो भनेर बुझ्नुहोला। पास भएर गरे पनि तपाईँको त्यति नै मार्क्स आएको भनेर बुझ्नुहोला। र तपाईँको यहाँनिर जो जो साथीहरूको चेन्ज भएको छ रिचेक गर्दाखेरि अथवा रिटोटलिङ गर्दाखेरि चेन्ज भएको छ उहाँहरूको मात्रै रिजल्ट सो गरेको साथीहरू पक्कै पनि तपाईँले बुझ्नुभएको छ। जो जो साथीहरू फर्स्ट इयरमा हुनुहुन्थ्यो उहाँहरूले चाहिँ रिटोटलिङ गर्नुभएको थियो सम्पूर्ण साथीहरूसम्म चाहिँ यो भिडियो पुऱ्याइदिनु होला, सक्दो सेयर गर्नु होला। यस्तो यस्तो भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाउन भने नभुल्नु होला भन्दै आजलाई यति नै। हस्त नमस्ते।